नमस्कार, तपाईहरुलाई सजिलो जर्मनमा फेरि आज स्वागत गर्न चाहन्छु। आज पनि हामीले B1 को सुरु गर्नेछौँ। B1 Teil 3 zweiteilige Konnektoren। Okay, आजको टपिक चाहिँ हाम्रो zweiteilige Konnektoren। Okay, त्यो पढ्नेछौँ। त्यो हामी अब मानौ 5 देखि 10 वटा अथवा 5 देखि जे होस् मोर देन 5 zweiteilige Konnektoren चाहिँ 5वटा भन्दा बढी मानौ 8 9वटा 10वटा हैन, कतिवटा भ्याइन्छ, छोटो भिडियो बनाउने हो। त्यसको बारेमा चाहिँ हामी पढ्नेछौँ आज, जुन चाहिँ B1 को लागि चाहिन्छ। अफकोर्स हामी C1 C2 लेभलको पनि हामी पछि गर्नेछौँ। जो अहिले A1 A2 गर्दै हुनेहरूले यो भिडियो हेर्नु भएको छ भने उहाँहरूको लागि A1 को फुल कोर्स छुट्टै छ, तपाईँहरूले त्यो हेर्नुहोला, त्यसपछि बल्ल यहाँ आउनुहोला। अफकोर्स यो हेरेर पनि घाटा चाहिँ हुने छैन, तर पनि बेसिकबाट जाँदा चाहिँ अझ बेटर होला है। अब हाम्रो सबैभन्दा पहिलो कनेक्टोरन के हो त है? Zweiteilig wenn dann, ja, wenn dann। अनि 2 नम्बरमा e desto, यिनीहरूको मिनिङ पनि हामी एक्जाम्पल बनाएर बुझ्नेछौँ। ओके, यसको लागि चाहिँ तपाईहरुले टेन्सनै लिन परेन। सो अलिकति जुम आउट गर्नु पर्यो। अनि zwar aber, ja, हाम्रो अरू के के छन् त? Zwar aber, einerseits अनि andererseits, ja, einerseits, andererseits, अनि हाम्रो अर्को के हुन्छ? Entweder oder, ja, अनि haben wir weder, सबैभन्दा मनपर्ने कनेक्टर मेरो लागि weder noch, ja, und nicht nur, sondern auch, ja, genau, was haben wir noch? Sowohl als auch, ja, sowohl als auch. So, आज यति 8वटा गरौँ। ओके, B1 लाई चाहिने जति यति भए पुग्छ यसमा है। अब छन त अरू नै हुन्छ, तर हामीले सबै नगरौँ है, छोटो भिडियोमा धेरै लामो ल्याउने कुरा हुँदैन। त्यही भएर यति सिकौँ, अनि यति क्लियर भएपछि बाँकी अफकोर्स आइ नै हाल्छ। ओके, हरेक हप्ता अथवा टाइम भयो भने हप्तामा 2टा भिडियोसम्म म अपलोड गर्नेछु तपाईँहरूको लागि। ओके, यिनीहरूको इक्जाम्पल नदिकन when यदि dann नत्र भने अब नेपालीमा गयो भने wenn dann, wenn dann, keine Ahnung. Wir machen ein Beispiel, ja. Mit Beispiel ist immer am besten, ja. Mit Beispiel kann man gut verstehen, ja. नत्र भने चाहिँ डिस्क्राइब गर्न गाह्रो हुन्छ। E desto, also E mehr, also E desto, ja, अनि त्यहाँबाट zwar aber, einerseits, andererseits, entweder oder, weder noch, nicht nur, sondern auch, sowohl als auch. Okay? अब यो हाम्रो कनेक्टरहरू हो। ओके, अब हामी when अब कुनटाको एक्जाम्पल बनाउँदै जाने। ओके, when dann जो पहिला ध्यान दिन पर्ने कुरा के हो त when दानमा? When dann use गर्यो भने हामीले सेन्टेन्स बनाउँदा hier brauchen wir kein Komma. Okay, कमा चाहिँ हामीलाई चाहिँदैन when dann use गर्दाखेरि। ओके, यो इम्पोर्टेन्ट कुरा याद गर्नु होला। ओके, hier brauchen wir kein Komma. Okay, एउटा याद गर्नुपर्ने कुरा। सो अब एउटा सेन्टेन्स बनाऊ। यदि मलाई wenn ich Hunger habe, ja, wenn ich Hunger habe, Sorry, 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 doch hier brauchen wir doch ein Komma, okay? Sorry, wenn dann, म कन्फ्युज भएछु सेन्टेन्स लेख्दाखेरि। Wenn ich Hunger habe, dann esse ich eine के त पिज्जा। ओके, यदि है हाम्रो आयो when, यदि मलाई भोक लाग्यो भने म के खान्छु त? पिज्जा खान्छु। Okay, wenn ich Hunger habe, dann esse ich eine Pizza. Okay, okay, clear छ सबको लागि? क्लियर छैन भने भन्नु होला है। भनेको चाहिँ बेटर होला, किनभने कमेन्टमा अब अफकोर्स तपाईँहरूले अहिले पनि भन्न सक्नुहुन्छ, यहीँ पनि। अब बाँकी छ अर्को सेन्टेन्स बनाऊ अझै एउटा। Warum will der nicht? Warte. Dann müssen wir jetzt ein bisschen anders machen. So, दुई नम्बरमा दोस्रो Beispiel चाहिँ हामीले के लेख्दा ठिक हुन्छ भने wenn ich Zeit habe, Zeit ist groß, ja, dann komme ich zu dir. Okay, यदि मसँग समय भयो भने त्यसपछि बल्ल तिम्रोमा आउँछु। ओके, त कहाँ आउँछु अथवा तिम्रोमा आउँछु। ओके, क्लियर यहाँसम्म? Wenn dann clear? Okay, was wir hier achten müssen ist, wir brauchen ein Komma. Okay, wir brauchen hier ein Komma. K groß. Okay, das haben wir jetzt. So, दुई नम्बरको हेरौँ अब। E desto, तपाईँहरूले बुझ्नुपर्ने कुरा पनि ई डेस्टोमा चाहिँ के लाग्छ त? यहाँ पनि हामीलाई के चाहियो त? यसलाई कपी गरौँ। यहाँ पनि हामीलाई कमा चाहिन्छ। ओके, यहाँ पनि हामीलाई कमा चाहियो। सो यहाँ पनि हामीलाई कमा चाहियो। अब यसको एउटा सेन्टेन्स बनाउनु पर्यो। ए डेस्टोको साटो कहिलेकाहीँ तपाईँहरूले ए उम्जो पनि भन्छ मान्छेहरूले है, उम्जो। ओके, यो यसको ए डेस्टो ए उम्जो। ओके, यहाँ चाहिँ के हुन्छ भनेदेखि यहाँ चाहिँ हामीले यो युज गर्दा चाहिँ हामीले जस्तै मानव पार्टी गर्दैछौँ, पार्टीमा जति धेरै मान्छे आयो त्यति राम्रो। ओके, जति धेरै मान्छे आयो त्यति राम्रो भन्नुपर्दा चाहिँ हाम्रो ए डेस्टो अथवा ए उम्जो राम्रो हुन्छ, युज गरिन्छ है कनेक्टोरन। जस्तै je mehr Leute zur Party kommen, desto besser wird die Stimmung. Ja? Je mehr die Leute zur Party kommen, wir schreiben das, ja, je mehr Leute zu der Party kommen, wir brauchen Komma, desto besser wird die Stimmung. Ja? अब यो हामीले ई डेस्टो युज गर्दाखेरि सबैभन्दा बढी बुझ्न पर्ने कुरा चाहिँ के आयो भने पहिला यो एलाई कलर लगाउँ, ई अनि डेस्टो।
हाम्रो यो त थाहा भयो। ओके, अब हामीले कम्पाराटिभ भन्ने कुराहरू चाहिँ पढेको थियो आचवाइमा, समथिङ आचवाइमा। या हामीले यदि यो कनेक्टर डोपेल कनेक्टर ई डेस्टो र ई उम्जो युज गर्यो भने हामीलाई कम्पाराटिभ चाहिन्छ। ओके, यो हाम्रो मेया के हो? फिलबाट आएको होइन, फिलबाट आएको धेरैको मेयर भयो है। ए मेया, je viele Leute zur Party kommen, desto gut wird die Stimmung. भन्दा चाहिँ अलिक कस्तो कस्तो सुनिन्छ, तर यो ई डेस्टो अब त्यो गल्ती भयो होइन। अब हामीले न एज अ जर्मन लर्नरले त्यस्तो भन्दा पनि गल्ती चाहिँ अब हामीले ट्राई गरे हो, त्यसलाई गल्ती भन्न मिल्दैन, तर ग्रामाटिकली यसको रुल्स अनुसार चाहिँ त्यो गल्ती हुन्छ, किनभने यो ई डेस्टोले जहिले पनि कम्पेरेटिभ फलाङ्गन गर्छ, उसलाई कम्पेरेटिभ चाहिन्छ। Okay, Also je mehr Leute zur Party kommen, desto besser wird die Stimmung. Ja? यहाँ के आयो हाम्रो कम्पारेटिभ, गुडको बेसर भयो है, फिलको मेयर भयो। यो याद सायद तपाईँहरूलाई याद छ कि छैन, पढ्नु भएको थियो है, सम्झिनु भएको छ कि छैन भन्ने कुरो मात्रै आयो। ओके, सो अर्को एउटा सेन्टेन्स बनाऊ, जस्तै एउटा नर्मल सेन्टेन्स बनाऊ अनि त्यसलाई चाहिँ हामीले ए डेस्टोमा लिएर जाऊँ है त। कतिको सकिँदो रहेछ त्यसलाई चाहिँ ए डेस्टोमा लिएर जाऊँ। Wenn du früher anfängst, wird die Prüfung के त einfacher. Okay, अब यसलाई हामीले ए मे हालेर युज गर्नु पर्यो। ओके, म यसलाई कपी गर्छु अनि यहाँ तल लान्छु अनि त्यो तलबाट यहाँ माथि ल्याउनु पर्यो है। अब wenn du früher anfängstलाई हामीले पहिला एमा हाल्नु पर्यो। ए पछि जहिले पनि के चाहियो हामीलाई, जहिले पनि ए पछि के आयो हाम्रो कम्पारेटिभ। अब यहाँ हाम्रो कम्पारेटिभ के हो यो पहिलो सेन्टेन्समा? ए फ्रुहे, या ए फ्रुहे के त du, je früher du के त अब anfängst wird die Prüfung einfacher. Bedeutet जति चाँडो तैँले सुरु गर्छेस् पढ्नलाई भन्न खोजेको है। यहाँ पढाइ छुट लुकेको छ, त्यो हामीले के बुझ्नु पर्यो, आफूले बुझ्नु पर्यो। प्रुफुङ भन्ने बित्तिकै बुझ्नु पर्यो। ओके, ए फ्रुयर du के त mit dem Lernen anfängst, desto अब यहाँ के छ desto einfacher, त्यसपछि के आयो हामीलाई कम्पारेटिभ wird die Prüfung. सिद्ध। ए पहिला हामी कम्पारेटिभ ए früher desto einfacher. Okay, lernen को एल सानो, mit dem किन त्यसले गल्ती देखा, je früher du mit dem Lernen anfängst, L ठुलो, L E R N E N lernen, ja. Je früher du mit dem Lernen anfängst, desto einfacher wird die Prüfung. Ja, सजिलो छ, एकदम सजिलो छ। ओके, यसलाई प्र्याक्टिस गर्नुपर्छ। यो डोपेल कनेक्टरको लागि यत्तिकै आउने चिज होइन, त्यही भएर म तपाईँहरूलाई चाहिँ प्र्याक्टिस गर्न चाहिँ लगाउँछु। एउटा के बुझ्नु पर्यो, ए पछि हाम्रो कम्पेरेटिभ आयो, भर्ब लास्टमा आयो, डेस्टो पछि पनि कम्पेरेटिभ आयो अनि त्यसपछि भर्ब लास्टमा आयो। ओके, यसरी बुझ्नु पर्यो। अब हामीले यहाँ कम्पेरेटिभ जुपालाटिभ के हो भन्ने कुरा चाहिँ अब यहाँ हामी B1 लेभलमा आएर चाहिँ सुरुबाट चाहिँ स्टार्ट गर्दा चाहिँ राम्रो होइन, किनकि त्यो कुराहरू हामीले पढेर आइसकेको छ। ओके, गुडको के हुन्छ त? Besser, am besten, schnell, schneller, am schnellsten, ja, groß, größer, am größten, यो कुराहरू हामीले पढेको। ओके, normale Adjektiv groß, अनि त्यसलाई कम्पारेटिभमा लाँदा ग्रोस, अनि त्यसलाई जुपरलाटिभमा लाँदा आम ग्रोस्ट। ओके, अब म एउटा अलिकति उसको लागि दिन्छु, सिक्नको लागि, तपाईँहरू इनकेस अब भुलिसक्नु भएको छ भने, जस्तै das normale Adjektiv के भयो त? Das normale Adjektiv ist zum Beispiel GROS groß, यसलाई क्लामामा लाएर प्लस। ओके, यसले चाहिँ के जनाउँछ त? अब यो कम्पेरेटिभ सुपरलेटिभले चाहिँ के जनाउँछ भन्ने कुरा नि म अहिले तपाईँहरूलाई टेन कम्पारेटिभ यसले के जनायो त? GROXZER größer plus plus है, अनि den Superlativ, okay, am größten, यसले के जनायो त? Plus plus plus. Okay, Superlativ, Komparativ, यहाँ स्पेस आएछ फेरि। सो यसको अर्थ के हो भनेदेखि ग्रोस भनेको ठुलो भयो, ग्रोस भन्दाखेरि झन् ठुलो भयो है, एउटा प्लस अलि प्लस भयो, सबैभन्दा ठुलो भन्दाखेरि आम ग्रोस। ओके, यसरी भन्नु पर्यो त्यसलाई। सबैभन्दा ठुलो के भयो? सुपरलेटिभ। ठिक्क ठुलो के भयो? कम्पारेटिभ। नर्मल साइजको के भयो त? Adjective. Okay, groß größer am größten है। अब म तँभन्दा ठुलो छु भन्दा ich bin größer als du, किन ऊ त यतिको छ है। अब तँभन्दा ठुलो छु भन्दा त ग्रोसर भन्नु पर्यो नि त। ओके, म सबैभन्दा ठुलो छु भने ich bin am größten है, सिद्ध है। यो कुराहरू हामीले रिपिट गर्न नपर्ने हो, तर पनि केही छैन, हामीले रिपिट गऱ्यौँ। यसलाई म तल राखिदिन्छु। हाम्रो अर्को बाँकी छ, अब के छ त? डोपेलकनेक्टोरेन। डोपेलकनेक्टोरेनको अब के बाँकी छ? Zwar aber। Okay, zwar aberको हेरौँ अब। कहाँ राखौँ यहाँ कपी पेस्ट हानौँ। Zwar aber चाहिँ अब हामीले यहाँ के ध्यान दिनुपर्छ भने zwar aberमा चाहिँ हाम्रो के लाग्छ, यहाँ पनि यो माथिको कपी पेस्ट कमा लाग्छ, याद गर्नुपर्छ है। अनि कमा लगाएपछि zwar aberले चाहिँ के जनाउँछ भने अब जस्तै zwar चाहिँ एउटा पोजिटिभ Aussage दिन्छ, अनि aber पछि चाहिँ के चाहियो त हामीलाई? Entgegengesetzte Aussage चाहियो। ओके, त्यो भने के हो त? ओके, त्यो भने चाहिँ के हो त? अब हामी एक्जाम्पल दिएर हेर्ने। ओके, एक्जाम्पल नहेरिकन एउटा Beispiel जाच नबनाइकन हामीले बुझ्दैन, किनकि हामी als Fremdsprachler है, हाम्रो लागि यो नयाँ भाषा हो, Fremdsprache हो, अनि यो बुझ्नलाई टाइम लाग्छ। ओके, अनि त्यो गर्नेछौँ पनि हामी, यसको लागि no worry. Okay, So, deswegen, jetzt schreiben wir einen Satz. Ich bin zwar müde, aber ich gehe trotzdem nicht ins Bett. Ja, अब यहाँ पहिला कलर लगाऊँ, हाम्रो zwar आयो, अनि aber आयो। ओके, zwar aber। Okay, अब यो zwar aber चाहिँ कति बेला युज गरिन्छ त, अथवा यो चाहिँ यो zwar aberले चाहिँ के जनायो त, के भन्न खोज्यो त भन्ने कुरा पनि हामीले सिक्नु पर्यो। ओके, ich bin zwar müde, अब ठ्याक्कै नेपालीमा चाहिँ हाम्रो यस्तो शब्दहरू हुँदैन है, त्यही भएर भन्न नि अलिकति गाह्रो हुन्छ। यो zwar aberले अब हामीलाई थाहा छ कनेक्टर भनेकै zwei Aussageलाई verbinden गर्छ है। अब कनेक्टर दुईटा सेन्टेन्सलाई कनेक्सन गर्छ भन्नु र Aussagen भन्नु एउटै हो। ओके, म चाहिँ बिरामी छु तर म तैपनि बेडमा जाँदिनँ भनेको रेस्ट गर्न जाँदिनँ। Okay, clear? Ich bin zwar müde, aber अब एक दुईटा एक्जाम्पल, अब यो ठ्याक्कै नेपालीमा चाहिँ यसलाई के भन्छ भन्ने चाहिँ I'm not sure. Okay, अब जस्तै एक दुईटा अर्को एक्जाम्पल दिउँ। अब यो ich bin zwar müde, या अथवा यसलाई अर्कै तरिकाले पनि बनाउन सकिन्छ। अब जस्तै zwar अगाडि हालेर पनि बनाउन सकिन्छ। Zwar ist das Wetter heute schön, aber es ist sehr kalt. दुई तरिकाले बनाउन सकिन्छ, अगाडि राखेर पनि, ओके, अनि भर्बको पछाडि हालेर पनि बनाउन सकिन्छ। जस्तै यसैमा ich habe zwar Hunger, aber ich esse trotzdem nix. यहाँ चाहिँ अब nicht भने नि, अथवा ich esse trotzdem gar nicht भन्ने भयो। Okay, ich habe zwar Hunger, ja, अथवा ich habe zwar Lust, aber ich möchte, also ich habe zwar Lust auf Kino, aber ich bleibe trotzdem zu Hause. Okay? Zwar aber. Zwar के जनायो एउटा नेगेटिभ कुरा दियो, या ich bin zwar müde, negative positive, ich hab zwar Geld, है, अब पोजिटिभ नै देखाउँछ, अब मसँग पैसा छ, ich hab zwar Geld, aber ich möchte es nicht ausgeben, या म चाहिँ स्पेन्ड गर्न चाहन्न पैसा, ausgeben भनेको खर्च गर्न चाहन्न। ओके, त्यो तरिकाले पनि बनाउँछ। ओके, बुझ्यो? अझै एउटा सेन्टेन्स भन्नुभएको छ, नो प्रब्लम। अझै एउटा सेन्टेन्स चाहिँ के दिउँ त मैले? Zwar habe ich heute frei, aber ich muss trotzdem viele, ich muss trotzdem viel, ich habe heute frei, aber ich muss trotzdem viele Erledigungen machen. Okay? Zwar aber. Zwar aber. Okay? So, यसरी सेन्टेन्स बनाउन सकियो। या अनि त्यसपछि हाम्रो छ अझै यो पनि बढी युज हुन्छ, einerseits andererseits। या यसको पनि हेरौँ, einerseits andererseits, यसमा पनि हामीलाई कमा चाहिन्छ, कमा कपी गरौँ यसलाई पनि यहाँ। ओके, genau. Und dann fangen wir jetzt mit einerseits und andererseits an. है, यो einerseits andererseits चाहिँ कति बेला युज गर्छ भने कुनै पनि दुईटा एस्पेक्टलाई चाहिँ एउटा सिचुएसनमा चाहिँ कम्पेयर गर्दाखेरि है, हामीले के भन्छ नि, एकतिर चाहिँ यस्तो अर्को हिसाबले हेर्दा चाहिँ यस्तो भन्छ नि, त्यस्तो einerseits andererseits। Okay, एक तरिकाले अर्को तरिकाले भन्न खोजेको। ओके, है, जहिले पनि einerseits भन्ने बित्तिकै प्लस एउटा आर्गुमेन्ट चाहियो, अनि andererseits भन्ने बेला प्लस अर्को zweite argument चाहियो हामीलाई। ओके, जस्तै एउटा einerseitsको einer र andererseitsको एउटा example, einerseits möchte ich mehr Zeit mit meinen Freunden verbringen, andererseits muss ich für die Prüfungen lernen. Ja? अब यहाँ चाहिँ दुईटा विश भयो, एउटा Zeit mit Freunden und die Notwendigkeit zu lernen. Okay, जस्तै यसको Beispiel दिउँ। अब जस्तै einerseits Möchte ich mehr Zeit केलाई त mit meinen Freunden साथीहरूलाई verbringen भनेको स्पेन्ड गर्नु के समय स्पेन्ड गर्नु है। यो कुराहरू हामीलाई थाहा हुनुपर्छ। Andererseits muss ich für die Prüfungen के त lernen। अब यहाँ के आयो? हाम्रो einerseits आयो, andererseits आयो। Einerseitsको कम पहिलो आर्गुमेन्ट सक्ने बित्तिकै कमा हाल्न नबिर्सिने, त्यसपछि andererseits या अनि त्यहाँबाट एउटा याद के गर्ने त einerseits andererseitsमा भूकम्प के अरे einerseits andererseitsमा चाहिँ कमा हालेपछि हामीले भर्बहरूलाई पनि achten गर्नुपर्छ। Okay, einerseits möchte ich mehr Zeit mit meinen Freunden verbringen, ist auch ein Verb, das ist Modalverb, ja. Und muss, müssen ist auch ein Modalverb und wir haben ein anderes Verb lernen, ja. Das müssen wir auch, da müssen wir auch aufpassen, ja. Wo kommt welches Verb? Ja, das müssen wir immer üben, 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 okay? Übung macht den Meister, okay? Practice make man perfect भने जस्तै Übung macht den Meister। So एउटा यो भयो। अब यसले भन्न खोजेको के त? यसले भन्न खोजेको चाहिँ अब यसले के भन्यो त? Einerseits möchte ich mehr Zeit mit meinen Freunden verbringen। एक तरिकाले अब देब्रे हात र दाहिने हात भनौँ न, दाहिने हातमा चाहिँ म समय साथीसँग म समय स्पेन्ड गर्न चाहन्छु, तर अर्को आँखाले हेर्दा चाहिँ मेरो चाहिँ एक्जामको लागि चाहिँ धेरै पढ्नुपर्ने हुन्छ है। त्यही भएर उसलाई के भयो त दुईटा आर्गुमेन्ट आयो जुन चाहिँ उसले विस चाहेको छ, दुईटा विस चाहेको छ। Okay, zwei konkurrierende Wünsche। Okay, also was waren die Wünsche? Zeit mit Freunden, ja, अनि अर्को के चाहेको उसलाई? Die Notwendigkeit के त zu lernen। उसलाई पढ्न नि परेको छ, साथीलाई समय दिन नि परेको छ, चाहन्छ। ओके, भनेपछि दुइटै के भयो त उसको लागि? एउटा दुईटा एग्मेन्ट भयो, त्यो एग्मेन्ट गर्दाखेरि दुईटा उयस उसको einerseits र andererseitsले कनेक्ट गरिदियो। ओके, अब अर्को हेर्नु पर्यो भने einerseits ist der Job sehr gut bezahlt, andererseits ist die Arbeitsbelastung sehr hoch. Ja? Andererseits Arbeitsbelastung sehr hoch. Okay? Ja? Einerseits, andererseits। यसले चाहिँ के भन्यो त? अब यो Arbeitsbelastung भनेको के हो यो बुझ्नुपर्छ, हामी B1मा छौँ। Einerseits जब चाहिँ एकदम धेरै राम्रो, जबले चाहिँ एकदम राम्रो पे गर्छ, तर अर्को andererseits ist die Arbeitsbelastung भनेको आर्बाइटको काम चाहिँ धेरै भनौँ न। अब यहाँ हामीले के बुझ्ने त? Bedeutet, dass der Job wahrscheinlich viel Stress macht, okay? Oder man muss halt Langzeit arbeiten अथवा धेरै Verantwortung है, धेरै रेस्पोन्सिबिलिटीहरू भयो, काम धेरै भयो, काममा स्ट्रेस भयो, त्यो के हो त? Arbeitsbelastung, okay? Einerseits ist der Job sehr gut bezahlt, andererseits ist die Arbeitsbelastung sehr hoch. Clear छ अहिलेसम्म? अब entweder oder को हेरौँ। Entweder oder एउटा gute Information, also gutes Information, eine gute Information. Hier brauchen wir kein Komma. Okay? Kein Komma. Gut bezahlt ist klein. Genau. Hier brauchen wir kein Komma. Entweder oder. So. So, entweder oder चाहिँ हामीले चाहिँ wann brauchen wir das? Ja, oder wann benutzen wir das? Ja. Wir benutzen entweder oder, um eine klare Wahl zwischen zwei Optionen darzustellen. Okay? हामीले entweder भन्दा plus eine Möglichkeit oder भन्दा plus eine andere Möglichkeit, also zweite Möglichkeit. है, अब हामीले बच्चाहरूलाई भन्छ नि कि चाहिँ पढ्न बस, कि चाहिँ मैले भनेको यो घरको काम गर। ओके, दुईटा entweder oder। त्यस्तो कुरा गर्दा चाहिँ entweder oder use गर्नु। कि मेरो मोबाइल they, होइन भने पैसा दे, बिगारेको बापत। ओके, त्यसरी भन्न सकिन्छ। अथवा कि त आज सिनेमा हल जान सक्छस्, होइन भने घर बस्न सक्छस्। ओके, कि हामी Urlaub जान्छौँ, कि त भने हामी पैसा अर्को वर्षको लागि सेभ गर्छौँ। ओके, कि त हामी पङ्क्चुअल आउँछौँ, कि त हामी keine Ahnung, entweder entweder du lernst jetzt die Prüfungen, also Prüfung, oder du wirst Schwierigkeiten haben zu bestehen. Ja, ja, genau. Zwei Sachen beschreiben, ja, oder zwei Möglichkeiten aufzuzeigen. Okay? So, machen wir ein Beispiel. Entweder gehen wir jetzt los oder wir kommen zu spät. Ja, यसले के भन्यो त? Oder आयो, also hier brauchen wir kein Komma, हामीले माथि लेखेको छ। Also kein Komma, also entweder gehen wir jetzt los, losgehen भनेको अहिले हिँडिहाल्ने, okay? Losgehen, ja? Sollen wir los, ja? Sollen wir losgehen भन्नु र भन्नु भनेको sollen wir jetzt schnell gehen भनेको, okay? Entweder gehen wir jetzt los oder wir kommen zu spät. होइन भने हामी ढिला पुग्छौँ, के अरे ढिला आइपुग्छौँ। ओके, ओके, अब यहाँ हामीले एउटा बुझ्ने कुरा entwederमा चाहिँ gehen second पोजिसनमा छ, ओके, verb। तर यो सेन्टेन्स बनाउँदाखेरि हामीले त्यो gehen भर्बलाई चाहिँ थर्ड पोजिसनमा राख्न पनि सकिन्छ। जस्तै अब मैले कपी पेस्ट गर्छु यही सेन्टेन्सलाई। अब entweder यो भियलाई मैले यहाँ सेकेन्डमा राखेर भर्ब गेनलाई चाहिँ थर्ड पोजिसनमा राख्न पनि सकेँ। Entweder wir gehen jetzt los oder wir kommen zu spät. Ja? Beides ist möglich. Okay? Also beides ist möglich. Ja, दुइटै चाहिँ पोसिबल छ। भर्बलाई फर्स्ट सेकेन्ड पोजिसन कि थर्ड पोजिसनमा राख्दा हुन्छ, त्यसमा केही प्रब्लम आउँदैन। ओके, प्रब्लम भनेको केही नै आउँदैन। तर नुवा यो entweder Satzमा मात्रै है, फेरि ओडामा होइन। ओके, ओडामा जहिले पनि हामीले पढेको के हो त? Oder verlangt, also nach oder müssen wir immer, was müssen wir immer? Subjekt, ja, also Personalpronomen verwenden. Oder ich komme zu spät verwenden. Okay?
डिपेन्ड्स अन कुन सिचुएसनमा बोलिरहेको। अब अर्को हेरौँ 6 नम्बरको weder noch। Weder नखले चाहिँ दुई, weder नखले चाहिँ म पहिला यो कपी गर्छु। Weder नखले पनि कमा लाग्दैन यसमा पनि। ओके, छिटो गरौँ, हाम्रो त आधा घन्टा बढी भइसकेको छ भिडियो। Weder noch भनेको चाहिँ दुइटै मन नपर्नु। ओके, कुनै दुइटै कुरा मन परेन भने चाहिँ weder noch use गर्न सकिन्छ। Okay, weder plus Möglichkeit 1, weder plus Möglichkeit 2। जस्तै एउटा ich esse weder, ich esse weder, keine Ahnung, was soll ich machen? Was für eine Sätze soll ich machen? Ich gehe weder gern ins Theater noch in die Oper. Okay? Okay. Theater, म थिएटर नै जाँदिनँ, मैले के भने दुइटै काम नगर्ने भने चाहिँ weder noch। है, weder noch। Oper भनेको पनि थिएटर जस्तै हो, यो एउटा म्युजिक भएको है, यहाँ पनि म्युजिकहरू सुन्न पाइन्छ ओपरमा होइन, आदि इत्यादि। ओके, यो भनेको के हो फेरि नयाँ वर्ड आयो भन्नु होला। थिएटर त हामीले अब आइन्सदेखि नै सुनिरहेको, त्यसमा के प्रब्लम। कति बेला युज गर्ने भन्ने कुरा आयो, मैले भनिसकेँ। दुइटै कुरा चाहिँ हुँदैन भने, मिल्दैन भने, म भात नि खान्न, म ढेँडो नि खान्न भन्नु पऱ्यो भने ich esse weder ढेँडो noch rice। Okay, त्यसरी भन्नु पऱ्यो। Okay, ich esse weder Eis noch Salat। Ja, ich esse beides nicht। Okay, यदि दुइटै कुरा खान्न भन्दा चाहिँ weder noch use गर्नु पर्यो, अथवा दुइटै कुरा गर्दिनँ भन्दा, अथवा दुइटै कुरा चाहिँ नेगेटिभ भन्नु पर्यो भने चाहिँ weder noch use गर्नु पर्यो। ओके, nicht nur sondern auch साथमा। ओके, nicht nur sondern auch। यसमा चाहिँ हामीले के लगाउनु पर्यो त? फेरि कोमा लगाउनु पर्छ यसमा चाहिँ। ओके, wir brauchen कमा। यो कुराहरू नि याद गर्नुपर्छ सेन्टेन्स बनाउँदाखेरि फेरि। सो अब सेन्टेन्स बनाउनु weder noch पहिला, के अरे nicht nur sondern auch को मिनिङ। Nicht nur sondern auch यो चाहिँ हामीले दुइटै कुरा पोजिटिभ जनाउनको लागि। ओके, अघि चाहिँ हामीले दुइटै कुरा नेगेटिभ जनाउनको लागि